एकल खाता कोष सञ्चालन निर्देशिका 2073 ले चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ विनियोजन, राजस्व, धरौटी तथा विविध खर्चको कारोबार गर्नका लागि हैन एउटा जिल्लामा एउटा विषयको लागि सम्बन्धित जिल्लामा रहेको सरकारी कारोबार गर्ने ब्याङ्कमा चाहिँ कोलेनिकाको नाममा रहने खातालाई चाहिँ हामी एकल खाता भनेर भन्छौँ भनेको छ। अब यो एकल खाता चाहिँ 2066 मङ्सिर 3 मा भक्तपुरबाट सुरु भएको हो र अहिले चाहिँ हाम्रोमा सबै जिल्लाहरूमा यो प्रणाली लागू भएको छ। यहाँनिर चाहिँ हामीले एकल खाता कोषबाट तपाईँलाई सोध्ने क्वेसन भनेको चाहिँ एउटा त्यो भयो। अर्को चाहिँ एकल खाता कोष प्रणालीका विशेषता अथवा उद्देश्य के हुन्, यसको महत्त्व के छ भनेर सोध्न सकिन्छ। एकल खाता कोष प्रणाली हाम्रो यो महालेखा नियन्त्रक कार्यालय मलेनिकाले सञ्चालन गर्छ। जिल्लाहरूमा यो प्रणाली कोष तथा लेखा नियन्त्रक कार्यालयको नेतृत्वमा सञ्चालन
हुन्छ भनेको चाहिँ विशेषता भयो नि यसका।
एउटा कुरा भयो। अरू चाहिँ के भयो त भन्दाखेरि यो प्रणालीले चाहिँ हाम्रोमा ब्याङ्क खाताको सङ्ख्या घटाएको छ। त्यो भइसकेपछि हाम्रोमा ब्याङ्कलाई तिर्नुपर्ने कमिसन पनि कम भएको छ। त्यस्तै गरेर अर्को चाहिँ के भएको छ भन्दा यसबाट चाहिँ रियल टाइम इन्फर्मेसन प्राप्त हुन्छ। देखियो देशैभरि चाहिँ सङ्घ सरकारको आम्दानी कति भयो, खर्च कति भयो भन्ने कुरा हिजोको आजै, आजको आजै देखिन्छ हाम्रोमा। त्यो चाहिँ के हो त भन्दा यही टिएसए को कारणले देखिएको हो।